दर्शकवृन्द, आजको कार्यक्रममा तपाईँलाई स्वागत छ। आज नेपालमा घटिराखेको राजनीतिक घटनाहरू र समसामयिक विषयमा कुराकानी गर्नका लागि मङ्गोल नेसन अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभाका सदस्य सानबहादुर मेचीज्यू मसँग हुनुहुन्छ। उहाँसँग यिनै विषयहरूमाथि रहेर म छलफल गर्नेछु। आजको कार्यक्रममा स्वागत छ यहाँलाई।
हस् त, धन्यवाद। जय मङ्गोल।
यहाँको राजनीतिक यात्रा आजभोलि कसरी अगाडि बढिराखेको छ, सुनाइदिनुहोस् न।
आजभोलिको मेरो राजनीतिक यात्रा भन्दाखेरि हिजो मात्र भएको धादिङ जिल्ला सभाको चौथो अधिवेशनको लागि सम्बोधन गर्नको लागि धादिङ जिल्लाका आयोजक सभा साथीहरूले बोलाउनु निम्ताउनु भएको थियो। त्यही जिल्ला अधिवेशनलाई सम्बोधन गर्ने कुराहरूमा म धादिङ जिल्लामा आइपुगेको थिएँ। साथसाथै केन्द्रीय कार्यालय काठमाडौँमा पनि आएर यसरी नै भनौँ न अब देशभरि रूपमा अब सङ्गठन विस्तारको लागि होइन, सङ्गठनको कार्यक्रमहरूमा नै जहाँ जहाँनिर जहाँ जहाँ बोलाइन्छ कार्यकर्ताहरूले आफ्नो शुभचिन्तक त्यहाँ गएर मङ्गल दर्शन बाँड्ने कामहरू नै अहिलेसम्म भइआएको छ। यसरी नै दिनचर्या बितिरहेको छ भनौँ न।
तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसन र आम मूलवासी मङ्गोलहरूको आवाज लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ। यो पछिल्लो समय उहाँहरूसँग भेटघाट गर्दाखेरि चाहिँ तपाईँहरूले कस्तो खालको उहाँहरूको चाहिँ एउटा प्रतिक्रियाहरू पाइराख्नु भएको छ?
पक्कै पनि यो तपाईँले जुन जिज्ञासा राख्नुभयो एकदमै खुसी लागिरहेको छ। यो के छ भने म जहाँ जहाँ यसरी मङ्गोल दर्शनहरू लिएर गइरहेको छु होइन, देशको कुना कन्दरामा जो अवैध रूपमा मङ्गोल हाम्रो शुभचिन्तकहरू हुन्छ उहाँहरू जाँदाखेरि एकदमै मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा मङ्गोल नेसनल अर्गनाइजेसनप्रतिको धारणा एकदम सकारात्मक भएर अगाडि बढिरहेको मैले पाएको छु होइन। अबको विकल्प भन्नु नै मात्र एमएन हो र मङ्गोल नेसनल अर्गनाइजेसन मात्र हो भन्ने कुरोहरू चाहिँ मैले पाएको छु भनौँ न जनताहरूबाट चाहिँ।
अब स्थानीय तहको चुनाव पनि अब घोषणा गरिसकेको छ निर्वाचन आयोगले। यसको लागि अब तपाईँहरूको तयारी पनि त्यस्तै रूपमा अगाडि बढिराखेको देख्न सकिन्छ।
एकदम एकदम। हामी स्थानीय निकायको जुन चुनाव आउँदैछ यो आसन्न वैशाख गतेको 30 गते घोषणा गरिएको छ सरकारले, यसमा हामी अवश्य नै भाग लिन्छौँ। यसको लागि अब हामीले हाम्रो स्थानीय निकायको सम्पूर्ण साथीहरूलाई तम तयार रहन एक किसिमको भनौँ न औपचारिक रूपमा निर्देशन नै जारी गरेर हामीले प्रचार प्रसार गर्न साथसाथै त्यो भनौँ व्यावहारिक पाटोलाई मिलाउने तर्खरमा हामी गइरहेको छौँ र साथीहरू त्यसरी नै मिलाएर आइरहेको अवस्था छ।
निरन्तर रूपमा तपाईँहरू आम मूलवासी मङ्गोलहरूको अधिकार अस्तित्वको लागि अगाडि बढिराख्नु भएको छ। जुन रूपमा सुरुवाती दिनहरूको त्यो राजनीतिक यात्रादेखि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ कस्तो खालको अनुभवहरू यहाँले धेरै अनुभवहरू बटुल्नु भएको छ, त्यो विषयमा बताइदिनुहोस् न।
यो एकदमै एकदमै महत्त्वपूर्ण कुरा सोध्नुभयो तपाईँले। अब सुरुवाती दिनको कुराहरू गर्दाखेरि अब हिजोको अवस्था यस्तो थिएन पक्कै पनि होइन। हिजो त एक किसिमले दल दर्तै थिएन यहाँ होइन। डाक्टर गोपाल गुरुङजीले जुन मङ्गोल राष्ट्रवादको दर्शनलाई चाहिँ मङ्गोल दर्शनलाई चाहिँ भनौँ न प्रतिपादन गरेर चाहिँ होइन उहाँले जुन जनता समक्ष जाँदाखेरिको यस्तो अहिलेको जस्तो समाज अहिलेको जस्तो परिस्थिति पक्कै पनि थिएन। त्यतिखेर एकदम साह्रो गाह्रो थियो। तर पनि त्यो बेलाको साह्रो गाह्रोमा पनि हामीले एक किसिमले मङ्गोल दर्शनलाई होइन अब यही नै अन्तिम विकल्प, यसले नै हाम्रो समाज हाम्रो देश हामीलाई चाहिँ मुक्ति दिलाउँछ भन्ने हिसाबले एउटा जुन विश्वास थियो त्यो विश्वासको आधार त्यो विश्वासको धरातलमा टेकेर हामी अगाडि बढिरहँदाखेरि अब कति ठाउँमा अब विभिन्न बाधा अवरोधहरू आयो होइन, विभिन्न समस्याहरू क्रिएसन गर्यो। तर पनि हामी कहिले पनि भनौँ एक किसिमले हतोत्साहित नभइकन निरन्तर माथिल्लोबाट आएको निर्देशन नीतिहरूलाई चाहिँ इमान्दारीका साथ फलो गर्दै होइन त्यसलाई फलो गर्दै गर्दै अगाडि बढिरहँदाखेरि र बढिसकिसकेपछि अहिले जुन एक किसिमको माहौल आएको छ, एक किसिमको जुन देशव्यापी रूपमा जुन एक किसिमको मङ्गलमय वातावरण बनिरहेको छ, अहिले यो वातावरणमा आइरहँदाखेरि चाहिँ अहिले चाहिँ जस प्राउड फिल हुन्छ भनौँ न। हिजोको दिनमा जुन सङ्घर्ष गऱ्यौँ, जुन दुःख गऱ्यौँ, त्यो दुःखको प्रतिफलहरू चाहिँ अहिले पाउँदाखेरि जस खुसी लागेर आउँछ भनौँ।
पूर्वमा रोपेको मङ्गोलको बिउहरू अहिले उर्वर भूमि हुँदै देशव्यापी रूपमा अगाडि बढिराखेको छ र अब सम्भावनाहरू जुन विजयको सम्भावनाहरू अगाडि बढिराखेको हामीले देख्न सक्छौँ। यी सबै कुरालाई निहालेर हेर्दाखेरि चाहिँ अबका दिनहरूमा मूलवासी मङ्गोलहरूले यो राज्य सत्तालाई अगाडि बढाउनको लागि चाहिँ अब अब्बल भइसकेको हो।
एकदमै त्यो त अब यसलाई चाहिँ अब जनताले पनि जज गरिरहेको अवस्था हो र पनि मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले पनि अब चाहिँ यो देश हामी चलाउँछौँ र चलाउन सक्छौँ, सक्षम छौँ भन्ने कुरोहरू चाहिँ म यसरी देश कुना देश दौडाहरूमा जाँदाखेरि नेता कार्यकर्ताहरूको जुन उहाँहरूको क्षमता, उहाँहरूको भनौँ एक किसिमको सम्पूर्ण कुरोहरूलाई निहाल्दाखेरि अब चाहिँ एमएनओले यो देश सञ्चालन गर्न सक्छ र सञ्चालन मात्र होइन, यो देशलाई चाहिँ भनौँ न एक किसिमको विकासशील देशमा पनि पुर्याउने एउटा क्षमता राख्दछ भन्ने कुरो चाहिँ म विश्वस्त छु यसमा चाहिँ।
अब नेपालमा अहिले हेर्ने हो भने लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापित हुँदै अगाडि बढिराखेको छ र सबैले आफूले बोल्न पाउने, आफ्नो अधिकारको लागि आफ्नो आवाजहरू उठाउन पाउने कुराहरू चाहिँ अगाडि बढिराखेको छ। र तपाईँहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन र युग पुरुष डाक्टर गोपाल गुरुङले गर्दाखेरि चाहिँ यो स्थापित हुँदै आएको हो भन्ने कुराहरूलाई उजागर गर्दै आउनुभएको छ।
हजुर,
त्यसलाई अहिले जुन रूपमा वास्तविक रूपमा नेपालमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता चाहिँ लागू भएको कतिको पाउनुहुन्छ?
यसमा त के छ भने अब एक किसिमले संविधानमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आएको कुरा छ होइन, जसलाई चाहिँ हामीले सकारात्मक पक्ष नै मान्नुपर्छ। र यो लोकतन्त्रको लागि, धर्मनिरपेक्षको लागि हिजो होइन र प्रान्तीयताको लागि हिजो स्थापनाकालदेखि नै होइन, स्थापनाकालभन्दा अगाडि यसका Mongol national organisation founder president doctor Gopal Gurung जो महान मानव हुनुहुन्छ, उहाँले नै यो माग मुद्दा उठाउँदै आउनुभएको कुराहरू होइन, जो अहिले नेपालमा आइसकेको छ। बाहुन छेत्रीले यो चाहँदा नचाहँदै पनि अहिले शासकवर्गमा रहेको बाहुन छेत्रीले चाहँदा नचाहँदै पनि यो कुराहरू आइसकेको अवस्था हो होइन, अहिले आएको छ, हामी लोकतान्त्रिक मुलुकमा छौँ। तर कुरो के हुँदो रहेछ भन्दाखेरि जो सच्चा लोकतन्त्रको पहरेदार होइन, जो लोकतन्त्र चाहने सच्चा व्यक्तिहरू चाहिँ त्यो शासन सत्ताको बागडोरमा नपुगिन्जेलसम्म चाहिँ एक किसिमले धराशयी रूपमा धर्म धर्म पारिरहेको अवस्था चाहिँ पक्कै पनि छ होइन। तर धर्म धर्म भइरहँदाखेरि पनि भोलिको दिनमा होइन, जो यहाँको सच्चा लोकतन्त्रवादी मङ्गोल नेसनल अर्गनाइजेसन छ र यसको नेता कार्यकर्ता छ, भोलि हामी अवश्य पनि त्यो ठाउँमा पुग्छौँ। त्यतिखेर मात्र अहिलेभन्दा जुन अहिले एक किसिमले बाहुन छेत्रीले जुन खालको लोकतन्त्रलाई परिभाषा गरेर उनीहरू अगाडि बढेछ, त्योभन्दा पृथक लोकतन्त्रको वास्तविक परिभाषालाई चाहिँ हामीले यो देशमा, हाम्रो समाजमा हामीले इम्प्लिमेन्ट गरिसकेपछि अब चाहिँ होइन त्यो बेलामा चाहिँ सच्चा लोकतन्त्र आएछ भन्ने कुरो चाहिँ जनताले चाहिँ अनुभूति गर्न पाउनेछ। तर अहिले त अब त्यो खालको भनौँ न आए तापनि नामको रूपमा मात्रै आइरहेको अवस्था छ। अहिले अब कति ठाउँमा यहीँ हेर्नुहोस् न, अब आसन्न निर्वाचनको कुराहरूमा पनि कुराहरू उठिरहेको छ होइन। अब लोकतन्त्रमा चुनाव नै सबैभन्दा उसको मेरुदण्ड भन्छ, तर कति कुरोहरूमा चुनाव चिन्हहरू नदिएर लोकतन्त्रको एक किसिमले खिल्ली उडाउने कामहरू चाहिँ बाहुन छेत्रीले गरिरहेको अवस्था छ। किनकि शासन सत्तामा रहेर अब त्यो भनौँ न एक किसिमको सानातिना झिना मसिना समस्या क्रिएसन गरेर अब ऐनहरूको कुराहरू राखेर चाहिँ होइन, त्यो संसारमा नभएको विधि विधानहरू प्रावधान राखेर चाहिँ अब लोकतन्त्रमा चाहिँ एक किसिमले लोकतन्त्रमा खिल्ली उडाउने कामहरू गरिरहेको अवस्था चाहिँ छ अहिले पनि। लोकतन्त्रलाई एक किसिमले बदनाम गराउने कामहरू चाहिँ भइरहेको अवस्था पनि देखिन्छ। तर त्यो सधैँ भइरहँदैन, यो एक दिन एक दिन किनारा लागेर अवश्य पनि जान्छ।
तपाईँहरूले अब आसन्न आउने स्थानीय तहको निर्वाचनको लागि भनेर तपाईँहरूले जुन निर्वाचन परियोजनाका लागि भनेर तपाईँहरूले आफ्नो दल पनि दर्ता गरिसक्नु भएको छ।
भइसक्यो हामीले।
जुन रूपमा अब आउने निर्वाचनमा चाहिँ तपाईँहरूको जुन एउटा विजय सुनिश्चितता चाहिँ कस्तो रूपमा हेरिराख्नु भएको छ?
यो चाहिँ यस्तो छ, अब हामीले चाहिँ देखेको छौँ होइन, अब पक्कै पनि हामीले विजय सुरुवात गर्ने नै छौँ, त्यसमा कुनै दुई मतै छैन। तर यसमा के हुँदो रहेछ भने निर्वाचनमा चाहिँ एक किसिमले प्रतिपक्षी होइन, सत्ता शासन सत्तामा रहेका राजनीतिक दल जो ठुला बनाउँदा दलहरू, जो बाहुन छेत्रीले नै एकलौटी रूपमा हाँकिरहेको दलहरूले चाहिँ एक किसिमले मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नुको लागि र मङ्गोल नेसनल अर्गनाइजेसनको गतिविधि र यसको विजयलाई चाहिँ रोक्नुको लागि चाहिँ मैले अघि नै भनिसकेँ, झिना मसिना समस्याहरू क्रिएसन गरेर अगाडि बढिरहेको अवस्था छ। तर त्यसो भन्दैमा फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब चुनाव लड्ने नलड्ने भन्ने कुरो पनि आउँदैन। फेरि हामी चुनावमा अवश्य नै लड्छौँ। तिनीहरूले जति नै जे जस्तो बाधा व्यवधान षड्यन्त्र गरे तापनि ठुलो बाँधै लगाएर एमएनओलाई रोक्नु खोजे तापनि अब एमएनओ रोक्दैन, एमएनओले विजय हासिल गरेर अगाडि बढ्छ बढ्छ। यो चाहिँ यसमा चाहिँ कुनै दुई मात्रै छैन, घाम जत्तिकै छर्लङ्गै छ भनौँ न यस विषयमा चाहिँ।
विश्व राजनीतिको एउटा मानचित्रबाट निहालिरहँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अहिले कुन रूपमा हेरिरहेको पाउन सकिन्छ?
होइन, यो त अब विश्व मानचित्रको कुरा गर्ने हो भने त अब संसारै अहिले ध्रुवीकरणको रूपमा गइरहेको छ। हिजो एक ध्रुवीयको कुरा मात्र गर्थ्यो भने अहिले बहुध्रुवीय कुरा आइरहेको छ होइन। संसारमा राजनीतिक उथलपुथल आइरहेको अवस्था छ होइन। अब हिजो अमेरिकाले एकलौटी रूपमा शासन गरिरहेको अवस्था थियो भने अब त्यो अवस्था नरहने स्थितिमा छ होइन। तर त्यो भइरहँदाखेरि त्यसको प्रत्यक्ष असर नेपालमा नै रहन्छ र विदेशिक शासकहरूले, विदेश राष्ट्रहरूले पनि त्यही किसिमले यहाँ नेपाली जनता लगायत नेपाली जनताभित्र रहेको राजनीतिक दल सङ्गठनहरूलाई प्रत्यक्ष हेरिरहेको हुन्छ। त्यसमा पनि एमएनओको चाहिँ भविष्य भोलिमा एउटा सुनौलो र सुनिश्चित छ होइन, सुनौलो भविष्य छ, यो मैले देखेको छु। किनकि त्यो खालको परिस्थिति आइसकेको छ। त्यही हिसाबले नै एमएनओलाई अन्तर्राष्ट्रिय जगतबाट पनि निहालिरहेको अवस्था छ।
जुन रूपमा अब विश्वका मङ्गोलहरू त अब एउटा शक्ति राष्ट्रको रूपमा पनि उदाउन थालिसकेको अवस्था छ, विकासको हिसाबले, विज्ञानको हिसाबले, र जुन रूपमा उनीहरू एउटा शक्ति राष्ट्रको रूपमा, विकासशील राष्ट्रको रूपमा एउटा उदयमान हुँदै गर्दाखेरि त्यो प्रभावले चाहिँ नेपालका मूलवासी मङ्गोलहरूलाई अगाडि बढ्नको लागि अलि एउटा खालको प्रभाव पार्छ कि पार्दैन होला?
एकदमै त्यो त अवश्य नै परिहाल्छ, किनकि अब यसमा त त्यो यसको प्रभाव भन्ने कुरोमा कस्तो हुन्छ, नकारात्मक प्रभाव पनि पर्न सक्छ, सकारात्मक प्रभाव पनि पर्न सक्छ। प्रभाव चाहिँ पर्नु चाहिँ पर्छ, तर यसमा चाहिँ अब सकारात्मक प्रभाव पऱ्यो भने अब देश विकासको कुराहरू र मङ्गोलहरूको मुक्तिको कुराहरू त छन्, नकारात्मक पर्न सक्छ। तर समग्रमा यसो हेर्दाखेरि मैले जुन 21औँ शताब्दीमा अहिलेको मङ्गोल जनताको होइन चेतनाको कुराहरूदेखि त्यसो विभिन्न कुराहरू गर्दाखेरि चाहिँ अब पक्कै पनि सकारात्मक असर परेर होइन बहुसंख्यक मूलवासी मङ्गोलहरूले चाहिँ एउटा एक किसिमको मुक्तिको सास फेर्ने र देश विकास भएको चाहिँ देख्न पाउनेछ।
अब तपाईँहरू निरन्तर रूपमा देशव्यापी रूपमा आफ्नो कार्यक्रमहरू लिएर अगाडि बढिराख्नु भएको छ लामो समयदेखि, स्थापनाकालदेखि नै। र अब हरेक नागरिकले, हरेक मूलवासी मङ्गोलले चाहिँ अब म मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमै भोट हाल्छु भनेर दृढ सङ्कल्प चाहिँ किन गर्नुपर्छ जस्तो लाग्छ?
त्यो त यस्तो हो, अहिलेसम्म जुन एक किसिमले 526 वर्ष होइन 463 वर्ष एकलौटी रूपमा चाहिँ बाहुन छेत्रीले नेपालमा राज गरिरहेको अवस्था छ होइन, जसमा अब यसमा चाहिँ अब आम जनताले पनि, नेपाली जनताले पनि जज गरिरहेको अवस्था छ। हामीले बारम्बार होइन ती एमाले बनाउँदा, ती कङ्ग्रेस बनाउँदा, के ती कम्युनिस्ट बनाउँदाहरू होइन सबैलाई जिताएर चाहिँ सत्ता शक्तिको त्यो ओहदामा पुर्याइसकेको अवस्था। तर पनि हिजोको भन्दा आजको दिनहरू किन होइन दिन दुई गुणा रात चार गुणा हिसाबले चाहिँ एक किसिमले दयनीय अवस्थामा चाहिँ नेपाली समाज किन गुज्रिरहनु परिरहेको छ, के कारणले भन्ने कुरो चाहिँ अबको समयमा विश्लेषण भइरहेको अवस्था हो। आखिरीमा हामीले विकल्पको रूपमा चाहिँ कङ्ग्रेस, विकल्पको रूपमा चाहिँ कम्युनिस्ट भनेर चाहिँ विभिन्न कालखण्डमा हाम्रो अग्रजहरूले चाहिँ त्यो विकल्प रोज्दै रोज्दै आइरहेको अवस्था हो। तर सबै विकल्प चाहिँ फेल भएर चाहिँ अब देशैलाई चाहिँ एउटा भनौँ न गरिबको एउटा चरम बिन्दुमा पुर्याइसकेको अवस्था छ भनेर अबको जनताले त पक्कै पनि सोच्नु पऱ्यो नि त होइन। विकल्प भनेको त एमएन हो, मङ्गोल नेसनल अर्गनाइजेसन नै एउटा विकल्प हो भन्ने कुरो चाहिँ सोच्नु पऱ्यो र सोचिरहेको छ। सोचिरहेको कारणले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि अबको विकल्प नै एमएनओ भएपछि यसको चुनाव चिन्ह कुखुराको भाले भन्ने कुरो चाहिँ अबको जनताले सोचिरहेको छ, सोच्नेछ र सोचेको छ।
अहिले हेर्ने हो भने हरेक नागरिकले, हरेक मूलवासी मङ्गोलहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको आवश्यकतालाई महसुस गर्न थालेका छन् र एउटा खालको उनीहरूले माइन्ड सेटअप गर्न थालेका छन्। यो चाहिँ अहिले पछिल्लो समयलाई तपाईँले निहालेर हेरिरहँदाखेरि चाहिँ कतिको महत्त्वपूर्ण समय सापेक्ष आएछ जस्तो लाग्छ?
त पक्कै पनि अब यो यसलाई हेर्दाखेरि त अब त समय पनि आइसक्यो होइन। अब पनि हामीले ढिला गऱ्यौँ भने त अब झन् नेपाली समाजहरू होइन चाहिँ धन धकेलेर चाहिँ होइन अब हिजो चाहिँ तपाईँको 10 वर्ष अगाडिको मात्रै कुरा गऱ्यौँ भने नेपाली समाज नेपाललाई चाहिँ अब लगभग लगभग 20,000 ऋणको कुराहरू आउँथ्यो, सतही रूपमा आइरहेको छ होइन। अहिले पनि अहिले यो जुन विभिन्न मिडियाहरूबाट आइरहेको छ त्यो आकलन गर्दाखेरि अहिले 50,000 पर व्यक्ति ऋणको कुराहरू आइरहेको छ। यसरी चाहिँ अब नेपाली समाजलाई अनि नेपाललाई चाहिँ अब एउटा गरिब मुलुक बनाउने कुराहरू भइरहेको उसमा चाहिँ अब यो खालको परिस्थिति गर्ने चाहिँ अब बाहुन छेत्री र एमाले काङ्ग्रेस माओवादी नै भन्ने कुरोहरू भएको कारणले गर्दाखेरि यसरी नै भनौँ न एमएनओलाई विश्लेषण गर्ने कुराहरू भइरहेको कारणले गर्दाखेरि अब परिवर्तन भनौँ न अबको जनताले चाहेको छ, त्यसमा चाहिँ अब सकारात्मक परिवर्तन चाहने व्यक्तिहरूले एमएनओलाई नै रोज्छ जस्तो मलाई लाग्छ।
हिजोको दिनमा तपाईँहरू निरन्तर रूपमा युगपुरुष डाक्टर गोपाल गुरुङज्यूसँग राजनीतिक यात्रामा निरन्तर रूपमा लागिरहँदा र अहिले आएर फेरि फर्केर युगपुरुष डाक्टर गोपाल गुरुङलाई त्यो इतिहासको पाना पल्टाएर सम्झिरहँदा चाहिँ कस्तो खालको अनुभूति अथवा त्यो स्मरणहरू भइराखेका छन्?
यो त अब तपाईँलाई मैले कसरी भन्ने होइन, अब यो त अथाह कुराहरू छन् होइन। उहाँको एउटा एक किसिमको दूरदर्शिता, उहाँ एक किसिमको उहाँको महान व्यक्तित्व होइन, जुन व्यक्तित्वबाट सबैजना प्रभावित होइन ललायत भएको अवस्था। उहाँलाई अब मैले कसरी त्यो हिजोको समयलाई सम्झिँदाखेरि त अब त्यो त हर पलहरू हर क्षणहरू चाहिँ एक किसिमको ऐतिहासिक अविस्मरणीय भनौँ न भन्न सकिन्छ। अब यसको कोही शब्दै छैन। डाक्टर गोपाल गुरुङजीलाई चाहिँ अब त्यो एक किसिम भनौँ न नाप्ने जोख्ने अब कुन तराजुले जोख्ने त्यो खालको जोखाइ तराजु नै नभएको स्थिति छ होइन। तर उहाँको महानता होइन, उहाँको दूरदर्शिता, उहाँले चाल्नुभएको कदम, उहाँको बौद्धिकताको कुरा गर्ने हो भने त अब उहाँ महामानव, उहाँलाई चाहिँ अब मैले कसरी व्याख्या गर्ने, त्यो समयमा त अब उहाँले जुन एक किसिमको कार्यकर्ताहरूप्रतिको उहाँको जुन भनौँ न निर्देशन, उहाँले दिनुभएको, उहाँले गर्नुभएको हामीप्रतिको व्यवहारलाई विचार गर्ने हो भने त त्यो खालको व्यक्तित्व दर्शक संसारमा अहिलेसम्म मैले देखेको छैन, पाइँदैन पनि सम्भवतः। किनकि उहाँले कहिले पनि मङ्गोलिया सहकारी नेता कार्यकर्तालाई एक थप्पड पनि कुटाइ के अरे थप्पड पनि कसैले त्यस्तो खालको वातावरण नै सिर्जना गरिदिनु भएन होइन। त अहिले त हेर्नुहोस् त, अब यहीँ हेर्नुहोस् न, बाहुनवादी त्यो राजनीतिक दलहरूको कुरा गरौँ, सत्तामा नि ऊ आफै छ, सडकमा पनि जनता उतारिरहेछ होइन, जनता चाहिँ गोली खाने गोली खेलाइरहेको अवस्था छ। माग मुद्दा एकातिर होइन, साथीहरू सत्ता र शक्तिको त्यो लुछाचुँडीमा बसिरहेछ भने डाक्टर गोपाल गुरुङजीले हिजो त्यस्तो खालको क्रान्तिकारी आवाज उठाउँदाखेरि पनि कुनै कार्यकर्तालाई पनि एक थप्पडसम्म, एक थप्पडको कुरा छोड्नुहोस्, तपाईँको कसै पुलिस प्रशासनले पनि आएर चाहिँ त्यसरी पक्रेर लगेको इतिहासमा देख्दिनँ। त्यो खालको एकदम। र पनि उहाँले चाहिँ के गर्नु भन्दाखेरि त्यो तरिकाले भनौँ न क्रान्ति गरिरहँदाखेरि पनि नेपाल परिवर्तन भएर आयो होइन। हिजोको त्यस्तो जर्जर अवस्थामा होइन, हिजो साँच्ची भन्यो भने हिजो शाहहरू पनि मातेर होइन, म नै सबै कुरो हो भनेर चाहिँ एक किसिम मातिरहेर चाहिँ जनता मेरो जनताको लागि भनौँ न तातो गोली ठोकेर चाहिँ सेलाउने वातावरण नै हिजो थियो। तानाशाही स्थितिमा पनि एमएनओको नेता कार्यकर्तालाई डाक्टर गोपाल गुरुङको महानताको कारणले गर्दा, उहाँको वैचारिक अभियानको कारणले गर्दाखेरि, उहाँको दूरदर्शिताको कारणले गर्दाखेरि त्यो खालको परिस्थिति सिर्जना भएन हिजो होइन। नत्र भने त अहिलेसम्मको इतिहास पल्टाएर हेर्ने हो भने त नेता आफू बचेर जनतालाई कार्यकर्ताहरूलाई होइन लाई चाहिँ अब सडकमा उतारेर गोली ठोक्नु लगाउने त्यो खालको लुङ्गाहरू मचिन्थ्यो नि त हिजो। तर त्योभन्दा फरक बेग्लै किसिमको भनौँ न राजनीतिक अभियानमा चाहिँ डाक्टर गोपालले जुटेको कारणले गर्दाखेरि उहाँको यो जुन गराइ, उहाँको जुन यो एक किसिमको जुन भनौँ न गर्ने जुन शैलीहरूप्रति चाहिँ अहिले सम्झिँदाखेरि चाहिँ म पक्कै पनि एक किसिमको महान नेता होइन, संसारले नबिर्सिन सक्ने एउटा महान नेता भएको महसुस गर्छु।
तपाईँहरू आम जनताको अधिकारको लागि, अस्तित्वको लागि अहोरात्रमा खटिराख्नु भएको छ र स्थानीय चुनाव पनि नजिकै छ।
हजुर,
आम जुन कार्यकर्ताहरू जसले तपाईँहरूलाई माया गर्नुहुन्छ, अस्तित्व प्राप्तिको लागि सदैव साथ सहयोग गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ अब आउने चुनावमा भाग लिनका लागि, उपस्थितिको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ?
पक्कै पनि यो एउटा एकदम महत्त्वपूर्ण विषयमा तपाईँले उठाउनु गर्नुभयो। के छ भने अब हामी स्थानीय चुनावमा जाँदैछौँ होइन। स्थानीय चुनावमा जाँदै गर्दाखेरि अब अहिले विभिन्न एक किसिमको षड्यन्त्रहरू, एक किसिमको हल्लाहरू होइन, एक किसिमको एमएनओलाई रोक्नुको लागि, एमएनओलाई छेक्नुको लागि विभिन्न प्रपञ्चहरू रचिरहेको अवस्था छ। यो अवस्थामा म तमाम जो मङ्गोल शरण शुभचिन्तक शुभेच्छकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हतोत्साहित नभइकन, नआत्तिकन होइन, आफ्नो जिम्मेवारीलाई वहन गर्दै इमान्दारीका साथ एमएनओलाई साथ दिनुहोला, सहयोग गरिदिनु होला होइन। अब चुनावको बेलामा यस्ता हो हल्लाहरू होइन, अफवाहहरू, षड्यन्त्रहरू हिजो पनि नआएको होइन र भोलि पनि आउँदैन भन्ने कुरा हुँदैन, निरन्तर यो भइरहन्छ। तर यो अवस्थामा चाहिँ एउटा संयमित भएर होइन, संयमित भएर एउटा सच्चा नागरिकको हैसियतमा रहेर चाहिँ होइन, एमएनओले दिएको एमएनओको नीति निर्देशन अनुसार चाहिँ नीति निर्देशनभित्र रहेर इमान्दारिताका साथ चाहिँ हामी अगाडि बढ्नुपर्छ र बढ्नुहोस् भन्ने म तमाम भनौँ न नेता कार्यकर्ता शुभचिन्तकहरूलाई चाहिँ यही आग्रह गर्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। पक्कै पनि छोटो समयमा तपाईँले जुन मेरो आफ्नो केही कुराहरू भन्ने मौका दिनुभयो, यहाँहरूको मिडियाहरूलाई चाहिँ म विशेष गरेर धन्यवाद दिन चाहन्छु।